हाइट पनि राम्रो भएको छ, त्यही भएर अहिले चाहिँ राम्रो टिम बन्छ जस्तो लाग्छ। अझै अब ट्रेनिङ सुरु भइसकेछ, सो राम्रो हुन्छ जस्तो लाग्छ।
झन्डै 1.5 वर्षपछि चाहिँ नेसनल टिमको क्याम्प सुरु भइसक्यो।
हजुर।
साउथ एसियन गेम्सपछि चाहिँ के जस्तो चेन्ज आएको जस्तो लाग्छ यो घरेलु भलिबलमा साउथ एसियन गेम्स सुरु भइसकेपछि?
अहिले त्यसले रिजल्टले त्यस्तो चेन्जेस चाहिँ खासै त्यस्तो देख्न पाइएन, किनभने यो साउथ एसियन गेम सकिँदा बित्तिकै लगभग दुई तिनवटा गेम मात्रै खेलेपछि लकडाउन सुरु भइहाल्यो। त्यसले गर्दाखेरि हामीले एक डेढ एक वर्ष चाहिँ अब ट्रेनिङ बिना बसेर अनि लास्ट टाइम लकडाउन खुल्दा चाहिँ दुई तिनवटा म्याच खेल्यो नि, त्यो बेलामा हामी धेरै रेस्ट ग्याप भयो नि त, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो भएको थियो। अनि फेरि अहिले अब डेढ महिना जति लगभग रेस्टै भएको छ, अब बिस्तारै सुरुवात गर्दैछ, अब राम्रो हुन्छ। त्यो त हामीलाई एकदमै अब राम्रो अपर्च्युनिटी हो। अब अहिलेसम्म फर्स्ट टाइम अब यसरी पार्टिसिपेट हुँदैछ, सो हामीले एकदम लकी फिल गरेको छौँ। हाम्रो ब्याच अब जुन अहिले टिम छ नि, त्यसले चाहिँ एकदम लकी फिल गरेको छ।
अब अहिलेसम्म वुमेन्स टिमले एसियन च्याम्पियनसिप नै खेलेको रेकर्ड छैन नि त, त्यो भएर सबभन्दा ठुलो टुर्नामेन्ट हो यो। म फुल्ली रिकभर्ड भएको छुइनँ, तर यो गेमको लागि म रेडी छु। धेरै अब खेल्न खोजेको जति पनि खेल्न चाहिँ सकिरहेको छुइनँ। खेल्ने क्रममै हामीले जित पनि हासिल गऱ्यौँ, तर त्यसले पनि धेरै हेल्प गरेको छ। अब म टिममा हुँदाखेरि चाहिँ अलिकति साई अनि डराएको जस्तो सिनियर देखेर जस्तो फिल भएको थियो होइन, तर अहिलेको जुनियर्सहरू भनौँ न, न्यु कमेन्ट्सहरू चाहिँ त्यस्तो साई फिल भएन मलाई। त्यो भएर टिम राम्रो छ, राम्रो हुन्छ भन्ने आश गरेको छु। जस्तो छ त्यसरी नै खेल्न खोजिरहेको छु, अब आफ्नो बेस्ट दिन्छु, त्यही नै हो।